नमस्ते, आज म तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म भाउचर लकी ड्रको बारेमा केही कुराहरू तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुभयो भने पक्कै पनि अपलोड भएको भिडियोहरू तपाईहरुले नोटिफिकेसनको माध्यमद्वारा पहिले नै पाउन सक्नुहुनेछ। फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। धेरै स्टुडेन्ट साथीहरूले चाहिँ मलाई भाउचर लकी ड्रको बारेमा सोधिरहनु भएको थियो, त्यसैले म आज यस भिडियो बनाइरहेको छु। उहाँहरूले सोध्नु भएको कुराहरूलाई चाहिँ आफ्नो जिज्ञासा मेटाउने हिसाबले चाहिँ मैले यस भिडियोलाई बनाउने कोसिस गरेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भाउचर लकी ड्रको आवेदन सुरु गरिएको छ। भाउचर लकी ड्रको आवेदन चाहिँ खोलिएको छ। यस कुराको जानकारी चाहिँ जापान फाउन्डेसनको वेबसाइटमा राखिसकेको छ। यसैले यस कुराहरूलाई चाहिँ लिएर मैले तपाईहरुलाई नयाँ भिडियो बनाउने जमर्को गरेको छु। वेबसाइटमा लेखिएको छ, त्यहाँ भनिएको छ गोला प्रथाको सम्बन्धमा भनेर भनेको छ। यहाँ समय तालिका दिएको छ। आवेदन अवधि भाउचर लकी ड्रको आवेदन दिने मिति दिएको छ जनवरी 17 2020 देखि जनवरी 23 2020 सम्म चाहिँ भाउचर लकी ड्रको आवेदन समय तोकिएको छ। तारिकदेखि जनवरी 23 तारिकसम्म चाहिँ स्टुडेन्ट साथीहरूले भाउचर लकी ड्रको आवेदन दिन सक्नुहुनेछ। त्यस पश्चात अर्को यहाँ दिएको छ गोला प्रथाको नतिजाबारे सूचना प्रदान गरिने मिति। जस्तो तपाईहरुले भाउचर लकी ड्र चाहिँ 17 तारिकदेखि 23 तारिकसम्म भरिसक्नुहुनेछ। त्यस पछाडि जनवरी 28 तारिक चाहिँ त्यसको रिजल्ट आउनेछ। तपाईहरुको लकी ड्र पर्यो कि परेन भनेर रिजल्ट दिइनेछ। त्यस बेलामा चाहिँ परीक्षा शुल्क भुक्तानी गर्ने अवधि भनेर भनेको छ। परीक्षा शुल्क चाहिँ भुक्तानी गर्ने अवधि जनवरी 30 2020 देखि चाहिँ फेब्रुअरी 10 तारिक 2020 सम्म चाहिँ तोकिएको छ। जस्तो परीक्षा शुल्क भुक्तानी गर्ने अवधि जब तपाईहरुलाई लकी ड्र विनर हुनुहुन्छ, तपाईहरु बन्नुहुन्छ, जब लकी ड्र तपाईहरुलाई पर्छ त्यस पछाडि चाहिँ तपाईहरुले परीक्षाको लागि परीक्षा शुल्क चाहिँ तिर्न पर्ने हुन्छ, भुक्तानी गर्न पर्ने हुन्छ। जस्तो परीक्षा शुल्क भुक्तानी गर्ने अवधि चाहिँ जनवरी 30 2020बाट चाहिँ फेब्रुअरी 10 2020 सम्म चाहिँ यहाँ तोकिएको छ। तपाईहरुले जनवरी 30 तारिकदेखि फेब्रुअरी 10 तारिकसम्म चाहिँ भाउचर लकी ड्र परिसके पछाडि तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ। जस्तो परीक्षा शुल्क भुक्तानी गर्ने प्रक्रिया गोला प्रथाद्वारा छानिएका व्यक्तिलाई पठाएको इमेलमा मात्र उल्लेख गरिनेछ, अरूमा उल्लेख हुँदैन यो कुरा। जस्तो परीक्षा शुल्क भुक्तानी गर्ने प्रक्रिया चाहिँ गोला प्रथाद्वारा जसलाई छानिन्छ उहाँ स्टुडेन्टलाई नै इमेलमा पठाएको हुन्छ, उहाँ स्टुडेन्टको इमेलमा त्यस कुराहरू चाहिँ भनिएको हुन्छ, आएको हुन्छ। यो पनि आफ्नो मनमा केही लागेको होला। जस्तो तपाईहरुलाई भाउचर लकी ड्र परिसके पछाडि कहाँ गएर भाउचर किन्ने, कहाँ गएर फर्म भर्ने भन्ने कुरा चाहिँ मनमा लागेको होला। जस्तो नजिकै रहेको कुमारी ब्याङ्कमा गएर चाहिँ तपाईहरु विनर बनिसके पछाडि त्यहाँ गएर पेमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईले त्यहाँ फर्म भर्न सक्नुहुन्छ। यो कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। जस्तो कुमारी ब्याङ्क भन्ने बित्तिकै जुनसुकै ठाउँको कुमारी ब्याङ्कमा जाँदा पनि हुँदैन। जस्तो छुट्याएको छ, एउटा ठाउँ छुट्याएको छ, जस्तो यस ठाउँको कुमारी ब्याङ्कमा जानुहोला, भनेर त्यहाँ आएको हुन्छ। जस्तो तपाईहरुले बुझ्न पनि सक्नुहुन्छ कुमारी ब्याङ्कमा गएर कहाँ कहाँ चाहिँ भाउचर लकी ड्रको फर्म भर्न मिल्छ भन्ने कुरा, जस्तो भाउचर लकी ड्र परिसके पछाडि त्यसको भाउचर किन्न मिल्छ भन्ने कुरा चाहिँ तपाईहरुले गएर सोद्धा पनि हुन्छ, त्यहाँ गएर बुझ्दा पनि हुन्छ। यदि तपाईहरुलाई यस कुरामा केही बुझ्नु भएन, डाउट लाग्यो भने पक्कै पनि मैले तपाईहरुलाई अन्तिममा आफ्नो नम्बर छोड्ने नै छु। यहाँ नोट छ, तपाईले प्रोमेटिक आइडी बनाउँदा प्रदान गर्नुभएको व्यक्तिगत विवरण र मितिहरू गोला प्रथाको प्रक्रियामा प्रयोग हुन्छ भनेर भनेको छ। हामीले भाउचर लकी ड्र भर्नुभन्दा अगाडि एउटा आइडी बनाउनु पर्ने हुन्छ, त्यो प्रोमेटिक आइडी। त्यो प्रोमेटिक आइडी बनाउँदाखेरि चाहिँ हामीले जति पनि व्यक्ति विवरणहरू भर्छौँ त्यो कुराहरू चाहिँ गोला प्रथाको प्रक्रियामा चाहिँ प्रयोग गरिन्छ र तपाईको परीक्षा शुल्क जम्मा गर्ने संस्थालाई पनि दिइनेछ भनेर भनेको छ। जुन व्यक्तिगत विवरण हुन्छ, जुन परीक्षा शुल्क चाहिँ जम्मा गर्ने संस्था हुन्छ, कुमारी ब्याङ्क छ, कुमारी ब्याङ्कलाई पनि यो कुराहरू चाहिँ जानकारी गराइन्छ। यो फारम बुझाउँदा तपाई आफ्नो व्यक्तिगत विवरणलाई यस प्रक्रियामा प्रयोग गर्न र तपाई निम्नलिखित नियम र शर्तहरू बुझेर पालना गर्न सहमत हुनुहुन्छ भन्ने बुझिन्छ भनेर भनेको छ। जस्तो गोला प्रथामा भाग लिन एउटा व्यक्तिले एउटा मात्र आवेदन दिन सक्नेछ। जस्तो गोला प्रथाको लागि जब फर्म भरिन्छ त्यो फर्म भर्दा चाहिँ एउटा आइडी बराबर चाहिँ एकजनाले मात्र भर्न पाउनुहुनेछ। जस्तो एकजनाले एउटा आइडीबाट प्रोमेटिक आइडी बनाउनुहुन्छ। जस्तो प्रोमेटिक आइडी बनाउँदाखेरि तपाईले आफ्नो विस्तृत जानकारी राख्नुहुन्छ, त्यही जानकारी एउटा बराबर एउटाले मात्रै तपाईले भाउचर लकी ड्रको फर्म भर्न सक्नुहुनेछ। एउटा व्यक्तिले एउटा मात्र आवेदन बुझाउन पाउनेछ। एउटा व्यक्तिले एक पटक भन्दा बढी आवेदन बुझाए भने त्यो अवैध हुनेछ। जस्तो एउटा प्रोमेटिक आइडी भएको स्टुडेन्टले चाहिँ एउटा मात्र फर्म चाहिँ बुझाउन पाउनेछ, त्योभन्दा बढी फर्म बुझायो भने त्यो चाहिँ मान्य हुँदैन, अवैध हुनेछ। यदि तपाईले प्रोमेटिक आइडी बनाउनु भएको छैन भने गोला प्रथामा भाग लिन आवेदन दिनु अगाडि प्रोमेटिक आइडी बनाउनुहोला। त्यसैगरी भनेको छ यहाँ एउटा व्यक्तिले एउटा मात्र प्रोमेटिक आइडी बनाउन पाउनेछ। एउटा भन्दा बढी परीक्षामा सहभागी हुन चाहनुहुन्छ भने एउटा मात्र प्रोमेटिक आइडी बनाउनुहोला। एउटा भन्दा बढी प्रोमेटिक आइडी बनाउनु ठगीको कार्य मानिन्छ। गोला प्रथाको नतिजाबारे सूचना तपाईले प्रोमेटिक आइडी बनाउँदा प्रदान गर्नुभएको इमेल आइडीमा पठाइनेछ। गोला प्रथाद्वारा छानिएका विजेताहरूले मात्र भाउचर खरिद गर्न सक्नेछ। जसलाई चाहिँ भाउचर लकी ड्र पर्छ उहाँले मात्रै, यो विजेताले मात्रै भाउचर चाहिँ खरिद गर्न सक्नुहुन्छ। अनि अर्को भनेको छ, भाउचर खरिद गर्न जाँदा निम्न कुराहरू चाहिँ कागजातहरू चाहिँ अनिवार्य रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। जस्तो तपाईको परिचय पत्र, गोला प्रथाद्वारा छानिएको जानकारी अथवा पुष्टि गरिएको कुराहरू आफ्नो जिमेल आइडीमा आएको हुन्छ, त्यस कुरालाई पनि तपाईहरुले लानुपर्ने हुन्छ। यहाँ एक्जाम डेट पनि दिएको छ, जनवरीको लागि दिएको छ, मार्चको लागि दिएको छ। जनवरीको लागि चाहिँ पहिले नै लकी ड्र सिस्टम भएर जो विनर हुनुभयो उहाँहरूले चाहिँ जनवरीको लागि एक्जाम दिनुपर्ने हुन्छ। अहिले जनवरीको लागि एक्जाम चलिरहेको छ। त्यसै गरी मार्चको लागि एक्जाम डेट यहाँ दिएको छ, 3 तारिकदेखि 5 तारिकसम्म, 9 तारिकदेखि 11 तारिकसम्म, 13 तारिकको, 15 तारिकदेखि 19 तारिकसम्मको यहाँ डेट दिएको छ। यस डेटको लागि चाहिँ तपाईहरुको अब लकी ड्रको आवेदन खुल्ला भएको छ जनवरी 17 तारिकदेखि जनवरी 23 तारिकसम्मको लागि। आफूले जानेको अनि बुझेको कुराहरूलाई तपाईहरुमाझ पस्किने जमर्को गरे। भाउचर लकी ड्र सम्बन्धी कुनै पनि तपाईहरुसँग जिज्ञासा छ भने अवश्य मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरुलाई म नम्बर छोड्ने नै छु। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।